सबैजनालाई अनि स्वागत छ आजको मेरो भ्लगमा। म चाहिँ आज घरमै छु गाइज, हैन, घरमै पिँढीमा बसिरहेको छु। अनि यतातिर रहेको छ हाम्रो कोदो। कोदो चाहिँ योपालि यति मात्र रह्यो हैन गाइज। अनि योपालि कोदो चाहिँ यति मात्र रह्यो। अब यो आज कोदो अब यहाँ फिजाउनु पर्ने हुन्छ। हेर्नु यस्तो छ मौसम, पुरा खासै राम्रोसँग घाम लागेको छैन, पुरा तलतिरको हुस्सु उडेर आएर सब छेकिरहेको अवस्था। अब यसलाई फिजाउँछु। अनि आज यसलाई कुट्ने भनेर चाहिँ मैले सोचिरहेको होइन। यो कुट्नलाई चाहिँ मैले खासमा दाइलाई बोलाएको गाइज, आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। आउने हो कि नआउने हो त्यो चाहिँ ठेगान चाहिँ छैन, आउँछु चाहिँ भन्दै हुनुहुन्थ्यो। अब यो कोदो चाहिँ यति मात्र छ योपालि। उतातिरको चाहिँ प्राय यो उता खोलापट्टिको चाहिँ टिप्न पाइँदैन थियो पहिला पहिला, योपालि चाहिँ टिप्न पाइयो। योपट्टिको चाहिँ त्यो यतापट्टिको यो छाप्रोभन्दा मुनिपट्टिको चाहिँ सबै अरूको हो, साँढेहरू आएर खायो, टिप्न पाएन गाइज। अनि यो बिचको चाहिँ सबै के भन्छ आधी त उसले खाइहाल्छ मुसाले है, मुसाले केही छैन। अनि योपालि फेरि कोदो पनि पुरा उयो क्या पातलो रोपेको, पुरा आमाहरू बुढाबुढीहरू नै हुनुहुन्थ्यो है, उमेर गइसकेको हुनुहुन्थ्यो उहाँहरू। तर के गर्नु भनौँ भने अब आफूभन्दा ठुलालाई भनेको जस्तो होला भनेर मैले भनिनँ, त्यही भएर कोदो चाहिँ थोरै छ हाम्रो। कोदोलाई म फिजाइदिन्छु चट्ट लाएर। घाम लागेको छैन, घामले मस्त नतातेसम्म फेरि यो कुटे पनि काम छैन, झर्दैन, झर्न त झर्छ टाइम लाग्छ नि त होइन। ल गाइज, मैले यसो च्याट्ट पारेर सबै भिजाइदिएँ। घाम चाहिँ खासै लागेको त छैन, अब यो 11-12 बजीतिर लाग्यो मात्र हो, हल्का लागिरहेको छ। अब चाहिँ दाइ आउनुहुन्छ होला एकछिनपछि 1 बजीतिर, त्यसपछि डङ्की डङ्की कुट्नुपर्छ। म चाहिँ यति मस्त पिँढीमा बसिरहेको गाइज।
निरे सोमरे sangsam तलतलै।